पतञ्जलि योग सुत्र। अब यसको पतञ्जलि योग सुत्रको जति पनि योगिक पद्धति छन् अहिले, त्यसको मूल सूत्र चाहिँ पतञ्जलि योग सुत्र हो। हुन त योगको अभ्यासहरू भगवान शिवको पालादेखि या भनौँ त्योभन्दा नै पहिलादेखि नै प्रचलनमा छन्, तर आदि योगी या भनौँ न पहिलो योगी भनेर शिवलाई भनिन्छ। अब त्योभन्दा पहिला पनि योगी थिए, तर पद्धतिलाई सिस्टमेटिक तरिकाले दिने र त्यसलाई एकदमै व्यापक रूपमा गराउन सफल भएको कारणले सम्भवतः शिवलाई पहिलो भनियो। भगवान शिवले नै सम्पूर्ण योग, ध्यान, तन्त्र, मन्त्र, हैन, आसन सबै कुरा त दिनुभएको थियो। तर के भयो भन्दाखेरि चाहिँ समय काल अनुसार चाहिँ भगवान शिवले दिएको जुन पद्धति छ त्यो एकैजना मान्छेसँग सबै ज्ञान छँदा पनि थिएन। कोही कसैसँग एउटा ज्ञान, अर्कोसँग अर्को ज्ञान, अर्कोसँग अर्को, छरपष्ट यति धेरै चिज थिए कि कुन गर्ने हो, कुन नगर्नु पर्ने हो, कसले कुन गर्दा हुने, कसलाई कुन गर्न नपर्ने, कुन पछि कुन गर्ने, यो सबै गन्जागोल भयो। यो सिस्टम हरायो, पद्धतिहरू थिए। अनि पतञ्जलिले के रियलाइज गरे भन्दा चाहिँ अब यसरी त साधुहरू कन्फ्युज भयो, अनि गर्या गरेछ गर्या गरेछ त्यसको त्यो पद्धति। त्यो पतञ्जलिले याद गर्नु होला, कुनै पनि विधि र क्रियाहरू चाहिँ दिएको होइन, उनले सिर्फ सूत्र दिएको, त्यसको साइन्स चाहिँ भनिदिएको हो कि। त्यही भएर योगलाई साइन्स भन्छ कि हाम्रो चेतनाको। विज्ञान र प्रविधि भन्ने त बुझ्नुहुन्छ नि, प्रविधि थियो पहिले, यहाँ चाहिँ ठिक उल्टो छ कि हाम्रो चाहिँ। उता चाहिँ पहिला विज्ञान हुन्छ, त्यसको प्रिन्सिपलमा टेकेर प्रविधि बन्छ होइन। यो स्पिकरको एउटा साइन्स हुन्छ पहिला, त्यसमा टेकेर त्यो अनुसारले यो प्रविधि बन्छ। हाम्रो चाहिँ पहिल्यै प्रविधि थियो, ध्यानका विधिहरू अनगिन्ती थिए, प्राणायामहरू, आसनहरू, होइन, मन्त्रहरू, तन्त्रहरू अनगिन्ती थिए पहिले, यस्ता टेक्नोलोजीहरू अनगिन्ती थिए पहिले, तर त्यसको साइन्स चाहिँ थिएन। साइन्स नै नभएको त थिएन, तर त्यो सबै मान्छे कन्फ्युज थियो कि। अनि पतञ्जलिले चाहिँ त्यसको साइन्स दिएको। त्यही भएर योगलाई तपाईँले बुझ्दाखेरि चेतनाको एउटा विज्ञान हो भनेर बुझ्दा नि हुन्छ। विधिहरू टेक्निक भए, अनि यसै पनि टेक्निक भनेको के त भन्दा टेक्नोलोजी होइन त। विधि भनेको टेक्नोलोजी भयो, योग भनेको चाहिँ साइन्स भयो। अब तपाईँले जबसम्म साइन्स बुझ्नुहुन्न, टेक्नोलोजी मात्रै प्रयोग गरेर हुन्छ त? हुन पनि सक्छ। तपाईँलाई जीवनमा तपाईँले जस्तो मैले बिहान गराएको प्रक्रिया गरिरहनु भयो भने तपाईँलाई गर्नुपर्ने एक खालको काम गर्छ, तर तपाईँले जब साइन्स बुझेर गर्नुहुन्छ तब त्यसको रिजल्ट चाहिँ धेरै राम्रो हुन्छ र वास्तवमै त्यसको उद्देश्य चाहिँ पुरा हुन्छ है। त्यही भएर योग भनेको चेतनाको चाहिँ एउटा विज्ञान हो कि हाम्रो चेतनालाई कसरी ग्रो गर्ने भन्ने एउटा साइन्स हो। र अरू जति पनि योगमा पद्धतिहरू छन् यसैको अन्डरमा रहेर नै गराउने हो। वास्तवमा पतञ्जलि योग सुत्र भनेको साधकको लागि भन्दा नि गुरुहरूको लागि। गुरुहरूले चाहिँ यो साइन्स हेरेर अनि पद्धति बनाएर अनि शिष्यहरूलाई गराउने हो कि शिष्यहरूले सिधै यसलाई हेरेर बुझेर उही परीक्षामा पास हुने मात्रै हो। योग भनेको के हो त भनेर लेख्नु होला पहिला। योगको शाब्दिक अर्थ भनेको चाहिँ जोड्नु हुन्छ, हाम्रो जीवात्मालाई परमात्मासँग जोड्ने, यानि हाम्रो जीवनको मूलसँग जोड्ने, मूल स्वभावसँग जोड्ने। अब सबै कुरा लेख्नु पर्दैन, बुझ्दा नि हुन्छ। यस योग भनेको शाब्दिक अर्थ चाहिँ जोड्नु हुन्छ। जस्तो यो बत्ती बल्नलाई त यसको इलेक्ट्रिसिटीको मूलसँग जोड्नुपर्छ नि त होइन, नत्र बल्दैन नि त होइन। अब यो चार्ज गर्न नि यसको यता जोड्नुपर्छ, रुखलाई पनि त तपाईँहरू त बिरुवाको अध्ययन गर्नुहुन्छ, त्यसलाई त्यसको मूलसँग जोड्नुपर्छ नि त। हो, यसरी नै हामी मान्छे पनि यसै चल्छौँ त। हाम्रो पनि त हाम्रो यो जीवनको मूल होला नि त कहीँ। र वास्तवमा हामी अस्ति पनि मैले के भने हामीले इलेक्ट्रिक जुन पाथवे छ त्यसमा अवरोध आएपछि हाम्रो जीवनमा शारीरिक मानसिक समस्या समग्रमा हामी दुखी हुन्छौँ। र यो पाथवे जब ठिकठाकसँग चल्छ तब हामी खुसी हुन्छौँ, हाम्रो जीवन चाहिँ ठीक हुन्छ भनेर मैले भने होइन। जसरी एउटा बिरुवालाई जमिनबाट उखेलेपछि त्यो मर्छ, यसरी नै जो व्यक्तिहरू दुखी छ या जीवन व्यर्थ भइरहेको छ तिनीहरू कहीँ न कहीँ हाम्रो जीवनको मूलबाट छुटिरहेको छ।
त्यो मूल के हो त हैन? अब मूल भनेको आत्मा परमात्मा भन्छन्, तर हामीले त्यसलाई खोज्दै जाने हो। हामीले नै त्यसलाई पत्ता लगाएपछि बल्ल ए यो रहेछ भन्ने हो। अब त्यो मूल चाहिँ केले छुट्यायो त हैन? अब पतञ्जलि योग सुत्र अनुसार लेख्नुहोस् ल, योग चित्तवृत्ति निरोध संस्कृतमा, अब नेपालीमा चाहिँ योग भनेको चित्तको वृत्ति, वृत्ति भनेको चाहिँ एक्टिभिटिज है, लाई वृत्तिलाई निरोध गर्नु यानि हटाउनु, निर्मूल बनाउनु हो। योग भनेको चित्तको वृत्तिलाई हटाउनु हो। चित्त भनेको मन, चेतना, मन बुद्धि अहंकार मिलेर चित्त बन्छ। यसलाई समग्रमा हाम्रो मानसिक अवस्था हैन, हाम्रो चेतना भनेर बुझे नि हुन्छ। चित्तको वृत्तिलाई निरोध गर्नु चाहिँ योग हो हैन। मूल हाम्रो अब यसलाई बुझ्नको लागि अर्कै साङ्ख्य योग बुझ्न पर्छ हैन। 25 तत्त्वको कुरा छ, 25 तत्त्वलाई अझ घटाउने हो भने पनि जस्तो हाम्रो यो पञ्चतत्व छ हैन, पञ्चतत्वको शरीर छ, त्यस पछाडि मन छ। अघि हामीले मनलाई नै दुई भाग लगाएर भावना र विचार भने हो। त्योभन्दा अर्को बुद्धि छ, इन्टलेक्ट, अर्को छ अहंकार, म भाव। हामीले जुन म भनेर फिल गर्छौँ त्यो म भाग, मन बुद्धि अहंकार। अब मन बुद्धि अहंकार भन्दा उतापट्टि हाम्रो बल्ल मूल प्रकृति भन्ने हुन्छ। त्यो मूल प्रकृति र अनि पुरुष भन्ने हुन्छ, चेतना, कन्सियसनेस हो। त्यो कन्सियसनेस चाहिँ हाम्रो मूल हो, हाम्रो वास्तवमा हामी हो र हामी चाहिँ यता छौँ, पञ्चतत्वको शरीरमा छौँ र बिचमा के छ, मन बुद्धि अहंकार हो। यो तिनटा मिलेर चित्त बन्छ। यो मन बुद्धि अहंकार चाहिँ चित्त हो। यतापट्टि हाम्रो मूल प्रकृति र चेतना छ, यतापट्टि हाम्रो पञ्च भौतिकमा हामी छौँ, अनि बिचमा मन बुद्धि अहंकारको मन, हाम्रो बुद्धि र हाम्रो अहंकार, म भाव हो, यो छ। अब यसमा चाहिँ अनेक एक्टिभिटिजहरू छ। यसले गर्दाखेरि चाहिँ हामी मूलबाट छुटेका छौँ। अब यसलाई निरोध गरेपछि, यसलाई ठिक गरेपछि हामी चाहिँ मूलसँग एक हुन्छौँ। जस्तो हामी यहाँ छौँ, उतापट्टि घाम सूर्य छ, अब बिचमा घना बादल लागेको छ। अब के भयो, यहाँ हामी सूर्यबाट बिछोड भयो, हाम्रो अन्धकार भयो। अब के गर्नु पर्यो, मानिलियो त्यो बादललाई चाहिँ हामीले चित्त मान्न सक्यो, मन बुद्धि अहंकार। अब त्यो बादललाई हटाउने प्रक्रिया चाहिँ योग हो कि चित्तलाई निरोध गर्ने अवस्था चाहिँ योग हो। अब उताको प्रकाश र हामी साक्षात्कार भयो, बुझिन्छ योगको आइडियोलोजी। अब यसको प्रक्रियाका लागि 8वटा स्टेप छ। कसरी त हैन, प्रक्रिया चाहिँ 8वटा। अब लेख्ने यम, अर्को नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब अन्तिम गोल भनेको समाधि। समाधिको मतलब समाधानबाटै आएको हो यो। अन्तिममा योग, समाधि पश्चात हामी योग हुन्छ अर्थात् मिलन हुन्छ। अब अस्ति हामीले ओशो ध्यान सूत्रमा पनि बहिरङ्ग साधना र अन्तरङ्ग साधना भनेर छुट्याएको थियो नि हैन। यसमा पनि यमदेखि यो प्राणायामसम्मको जुन छ यो चाहिँ बहिरङ्ग साधना हो, अनि यो धारणा ध्यान समाधि चाहिँ अन्तरङ्ग साधना हो, र यो प्रत्याहार भनेको चाहिँ बिचको ब्रिज हो। यम भनेको हामीले समाजमा पालना गर्ने अनुशासन, आचरण भनौँ, हामीले समाजमा पालना गर्ने आचरण, अनुशासन। अब के के छन्? पाँचवटा छन्। अहिंसा लेख्नु होला आफै यममा। अहिंसा, अहिंसा भनेको मन वचन र कर्मद्वारा कसैलाई पनि दुःख नदिने, सोच्दा पनि नसोच्ने। अब सत्य, अब अस्ति पनि हामीले सत्यको कुरा गर्यौँ। सत्य ट्रुथफुल हुनु पर्यो, बोल्ने सवालमा मात्रै सत्य होइन, तपाईँको जीवन नै सत्यमय हुनु पर्यो, तपाईँको जीवनले नै सत्यको पालना गर्नु पर्यो, अथेन्टिक हुनु पर्यो। अर्को भनेको अस्तेय, अस्तेय भनेको चाहिँ अचोरी, नचोर्नु भनेको अरूको स्वामित्वमा भएको कुनै पनि चिज चाहिँ मेरो होस् भनेर नसोच्नु, नगर्नु पनि नसोच्नु पनि। ब्रह्मचर्य, ब्रह्मचर्य भनेको ब्रह्मको जस्तो चर्य, सकिँदैन। अर्को चाहिँ अपरिग्रह, अपरिग्रह भनेको आफूलाई चाहिने भन्दा ज्यादा सम्पत्तिको सङ्ग्रह नगर्नु। अब यो लास्टको दुईटा चाहिँ अलिक गाह्रो छ होइन, ब्रह्मचर्य पनि गाह्रो छ अनि अपरिग्रह पनि गाह्रो छ। यो सबै स्टेप भनेको योगीहरूको लागि है, जो चाहिँ आध्यात्मिक प्रवेश गर्न चाहन्छ सबै यो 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 स्टेप क्या तपाईहरुले पालना गर्नै पर्छ भन्ने जरुरी भएन। अपरिग्रह भनेको आफूलाई चाहिने भन्दा ज्यादा धनको संग्रह नगर्नु। अब यो यमको उद्देश्य चाहिँ जस्तो कुनै पनि योगीकोले चाहिँ यदि परमात्मा प्राप्ति गर्ने या भनौँ न आध्यात्मिक उन्नति गर्ने नै उद्देश्य राखेको छ, संसारको उसलाई मतलब छैन, वैराग्य लागिसकेको छ भने उसले त पालना गर्न सक्छ नि त, हैन? र यसको यमको उद्देश्य मेन भनेको चाहिँ आफूसँग भएको जुन ऊर्जा हुन्छ नि, ऊर्जा, त्यो ऊर्जालाई बाहिर लिकेज हुनबाट बचाउनु हो। यो कुनै नैतिकताको लागि होइन। मैले अस्तिदेखि नैतिक अनैतिक पाप धर्मको खासै अस्तित्व अर्थ छैन भनेको थिएँ, र यसमा नि पाप धर्म नैतिकताको लागि यो दिएको होइन, मात्र तपाईँको ऊर्जा लिकेज नहोस् भनेर हो। अब नियममा शौच, शौच भनेको प्युरिटी, शुद्धि कि सरसफाई। अब यो नियम भनेको चाहिँ अब आफैसँग पालना गर्नुपर्ने अनुशासन हो कि डिसिप्लिन, जीवनशैली। नियम भनेको समाजमा पालना गर्नुपर्ने आचरण, नियम भनेको तपाईँ आफैले पालना गर्नुपर्ने दैनिक जीवनशैली यानि अनुशासन हो। अब यसमा चाहिँ शौच भनेको तपाईँको शुद्धि हुनु पर्यो, शारीरिक मानसिक प्युरिटी हुनु पर्यो, सरसफाईहरू आदि इत्यादि। अनि सन्तोष, सेकेन्डमा सन्तोष, तपाईँसँग जे छ त्यसैमा तपाईँ ठिक्क सन्तोष मान्नुहुन्छ, जे छ त्यसैमा। लेख्नु होला तप, तप भनेको तपस्या, तप, तपको अर्थ हुन्छ यसै पनि आफै आइपर्ने दुःखहरूलाई सहनु, जे जे समस्याहरू सुख दुःख जे जे आइपर्छ नि त्यसलाई सहँदै जानु तप हो। अनि स्वाध्याय, स्वाध्याय भनेको आफ्नै अध्ययन, तपाईँले आफ्नै आत्मनिरीक्षण गर्दै जानुहुन्छ, आफैलाई बुझ्दै जानुहुन्छ कि। अनि त्यसपछि ईश्वर प्रणिधान भनेको चाहिँ ईश्वर भगवान प्रतिको समर्पण हैन। तपाईँले भगवानको अस्तित्वलाई यदि स्वीकार गर्नुहुन्छ भने तपाईँको जीवन चाहिँ सुखमय हुन्छ कि वास्तवमा। यदि भगवान हुन् कि नहुन् त्यसलाई छोडिदिउँ, तर तपाईँले भगवानको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ भने तपाईँको जीवन चाहिँ सुखी हुन्छ, किनकि भगवानको बहानामा तपाईँलाई हिम्मत आउँछ कि।
हो, त्यो चाहिँ हो।
त्यो विज्ञानलाई एकछिन साइड राखिदिउँ, रिजल्टलाई हेरौँ नि त। भगवानलाई मान्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ, प्रगति बरु नहुन सक्छ, किनकि तर तपाईँ सन्तुष्ट हुनुहुन्छ कि। प्रगति त भगवानलाई मान्नेहरू झन् दुर्गति भइरहेछ। अब यो मैले यम नियम भने, अब नियमको उद्देश्य के हो? अब तपाईँ भित्र भएको ऊर्जालाई बढाउने, अघि लिकेजलाई टाल्यो, अब त बढाउनु पर्यो नि त। तपाईँको यस्तो जीवनशैली हुनु पर्यो जसले तपाईँको जीवनमा शरीरमा ऊर्जा बढोस्। तपाईँले शौच शुद्धिद्वारा बढाउनुहुन्छ, सन्तोष, तपाईँ असन्तोष भए पछाडि तपाईँको ऊर्जा चाहिँ सकिन्छ कि। तपाईँ सन्तोष मानेर बस्नुभयो भने तपाईँमा ऊर्जा चाहिँ संरक्षण हुन्छ। तपस्या यो भयो। अब बल्ल आउँछ आसन। अब आसनमा लेख्नु होला स्थिरम सुखम आसन भन्छ संस्कृतमा, नेपालीमा स्थिर हुनु पर्यो, सुखमय हुनु पर्यो। कुनै पनि पोस्चर जसमा तपाईँ स्थिर भएर बस्न सक्नुहुन्छ र त्यसमा तपाईँ सुखद हुनु पर्यो। र यो पतञ्जलि योग सूत्रले भनेको जुन आसन छ त्यो चाहिँ हामीले बिहान गरेका अभ्यासहरू होइनन्। यसले भन्न खोजेको चाहिँ तपाईँ एउटै पोस्चरमा तपाईँले घन्टौँसम्म बस्ने भने हो। यसका लागि क्रस लेग गरेर बस्ने हुनसक्छ, पद्मासन, कुनै पनि आसनमा या उभिएरै तपाईँ घन्टौँसम्म बस्न सक्नुपर्छ। अब यसको उद्देश्य भनेको नै तपाईँको शरीरलाई शक्तिशाली बनाउने नै हो र ध्यानको लागि तयार गर्नु हो, किनकि अन्तत ध्यान गर्नु छ। ध्यान गर्नको लागि त शरीर त लामो समय स्थिर हुनुपर्छ। बुझिन्छ आसनको? हामीले बिहान गरेको आसन चाहिँ हठ योगाको आसन हो, त्यसको बारेमा म अहिले एकछिनमा भन्छु। त्यस पछाडि आउँछ प्राणायाम। प्राणायाम, अब प्राणायाम भनेको श्वास प्रश्वास गति विच्छेदन भन्छ। तपाईँको श्वास प्रश्वासको गतिलाई ब्रेक गर्नु प्राणायाम हो। प्राणायामको शाब्दिक अर्थ भनेको प्राण भनेको हाम्रो भाइटल इनर्जी, आयाम भनेको एक्सपान्ड गर्नु, त्यसलाई बढाउनु।
हाम्रो भाइटल इनर्जीलाई चाहिँ बढाउने काम गर्छ प्राणायामले, हैन। अब प्राणायाम भनेको हामीले बिहान गरेकै प्राणायाम नै ठ्याक्कै होइन यसमा पनि। अब यसमा चाहिँ तपाईँले एउटा सर्टेन लयमा सासलाई लिनुहुन्छ, एउटा ए अनि रोक्नुहुन्छ, अनि बाहिर फाल्नुहुन्छ, फेरि रोक्नुहुन्छ। यसको प्राणायाम चाहिँ जस्तो 1:4:2:1 को रेसियोमा सास फेर्नुहुन्छ यसमा, यत्तिकै कतै केही नगरिकन। जस्तो तपाईँले 10 सेकेन्ड लाएर सास तान्नुभयो, अब 4 भनेको 40 सेकेन्ड रोक्नुभयो, अब 2 भनेको 20 सेकेन्ड लाएर फाल्नुभयो, 1 भनेको 10 सेकेन्ड लाएर रोक्नुभयो। हो, यो चाहिँ यसको हो, यसले दिएको फर्मुला चाहिँ यो। अनि हामीले बिहान गरेका चाहिँ विभिन्न मोडिफाइड क्रियाहरू हुन्। त्यसको उद्देश्य भनेको चाहिँ हाम्रो शारीरिक मानसिक स्वास्थ्यको लागि हो। यसको उद्देश्य भनेको चाहिँ हाम्रो एउटा त मनलाई कन्ट्रोल गर्ने हो, किनकि शरीर हाम्रो श्वासको सम्बन्ध सिधा सिधा मनसँग हुन्छ, अनि यो मनलाई सिधै कन्ट्रोल गर्न सकिँदैन। र सबैभन्दा सजिलो उपाय भनेको तपाईँको श्वासलाई कन्ट्रोल गर्नु हो। र तपाईँले श्वासलाई जब त्यो गतिमा कन्ट्रोल गर्नुहुन्छ, तपाईँको मन कन्ट्रोल हुन्छ अटोमेटिक। तपाईँले अभ्यास पनि गर्नुहोला। रेसियो लेख्नु त श्वासको 1:4:2:1, एक दुईचोटि घडी हेरी हेरी गर्नु होला, त्यसपछि अन्दाजमा गर्दा नि हुन्छ। 5 सेकेन्ड लाएर तान्नुहोस्, 20 सेकेन्ड रोक्नुहोस्, 10 सेकेन्ड लाएर फाल्नुहोस्, 5 सेकेन्ड रोक्नुहोस् सुरुमा। अनि तपाईँ 1:4:2:1, यसमा तपाईँले 5 मिनट या 10 मिनट गर्नुभयो भने यत्तिकै कतै केही नटालिकन यत्तिकै तपाईँको मन शान्त हुन्छ। यो चाहिँ मनलाई कन्ट्रोल गर्ने विधि हो एउटा त। अर्को भनेको तपाईँले यसरी अभ्यास गर्दाखेरि तपाईँको भाइटल इनर्जी, तपाईँले जब श्वासलाई हामीले बिस्तारै बिस्तारै सास फेरिरहेको हुनाले चाहिँ शरीरमा ज्यादा अक्सिजन हैन, प्राणवायु गएकै हुँदैन कि। तर तपाईँले मन्द तरिकाले लामो सास तानेर मजाले रोक्नुहुन्छ, अनि तपाईँको अङ्ग अङ्ग, सेल सेल, नसा नसामा तपाईँको अक्सिजन जान्छ कि। तर योगीले चाहिँ मनलाई नै कन्ट्रोल गर्ने भनेर आविष्कार गरेको हो। तर योगमा यस्तो गजबको एउटा हुन्छ कि त्यो एउटा एउटा उद्देश्यले आविष्कार गरेको कुराले थाहा नपाइकन अरू पनि अनेकौं चिजतिर फाइदा दिइरहेको हुन्छ क्या। यही हो हाम्रो योग पद्धतिको फाइदा चाहिँ। यता मोडर्न साइन्समा मेडिकलले एउटा चिज एउटा फाइदाको लागि भनेर आविष्कार गर्छ, त्यसले हजारौँतिर नोक्सान गरिरहेको थाहा हुँदैन। तर यसमा चाहिँ अब यो आविष्कार गरेको त तपाईँको मनलाई कन्ट्रोल गर्न हो, किनकि योगीहरू चित्तवृत्ति निरोध भनेको छ, चित्त भनेको मन पनि हो र मनलाई कन्ट्रोल गर्नुपर्छ, त्यो उद्देश्यले गर्दा यिनीहरूले यो आविष्कार गर्यो। तर यसले तपाईँको शरीरमा नि अद्भुत फाइदा गर्छ हैन, यति फाइदा गर्छ बस त्यसको हिसाबै छैन। यो प्राणायाममा मात्रै तपाईँले मास्टर हासिल गर्नुभयो भने तपाईँको शरीर यति शक्तिशाली हुन्छ, तपाईँले कहिलेकाहीँ देख्नुभएको होला नि योगीहरूले शारीरिक चमत्कारहरू गरेको, त्यो सबै यो प्राणायामबाट सम्भव छ। अब आउँछ प्रत्याहार। अब प्राणायामसम्म बहिरङ्ग साधना भयो, परिधिको साधना। अब प्रत्याहार भनेको चाहिँ ब्रिज भयो, बाहिरबाट भित्र जाने ब्रिज। प्रत्याहारमा चाहिँ हाम्रो इन्द्रियलाई भित्रतिर मोड्नु, लेख्नु होला ब्याक टु होम। यो पञ्चेन्द्रियले हाम्रो बाहिर बाहिर गइरहेको छ नि त, आँखाले बाहिर हेर्छ। अब यसमा प्रत्याहारमा के हुन्छ, आँखा बन्द हुन्छ, बुझ्नुभयो? अब कानले बाहिर सुनिरहेको हुन्छ, तर प्रत्याहारमा हामीले भित्रको सुन्छौँ आवाजहरू। तपाईँको जिब्रोले बाहिरको चिजहरू मात्रै खाइरहेको हुन्छ। अब तपाईँले भित्रैबाट आएको टेस्टहरू लिनुहुन्छ, सुगन्ध बाहिरको सुगन्ध लिइरहेको हुन्छ, तपाईँले भित्रै लिनुहुन्छ। भनेको पाँचवटा इन्द्रिय छालाले भित्रै महसुस गर्नुहुन्छ, पाँचवटा इन्द्रियले अब तपाईँ भित्रको मोड्नुहुन्छ। यो अब योभन्दा यो सिधै प्रत्याहारबाट नै सुरु गर्न सकिन्थ्यो। धेरै मेडिटेसनहरू प्रत्याहारबाट पनि सुरु हुन्छ, यसपछि ध्यान हो सुरु हुने, शून्यको साधना। तर योभन्दा अगाडिको पद्धतिमा नगरिकन तपाईँ सिधै प्रत्याहारमा गर्न कठिन हुन्छ, त्यो भएर यो प्रक्रिया गरेरै यो गरिन्छ।
अनि बल्ल धारणा गरिन्छ। धारणा भनेको त थाहा छ नि हैन, मेरो धारणा यस्तो छ, मेरो धारणा यस्तो। तपाईँले कुनै एउटा विचारलाई लामो समय तपाईँको जीवनमा अँगाल्नुहुन्छ भने त्यो चाहिँ धारणा हो कि मान्यता भनौँ न, एउटा विचारलाई। अब यसमा के हुन्छ भन्दा यसमा पनि तपाईँको ओभरअल चित्त हुन्छ नि, त्यसलाई चाहिँ एउटा चिजमा टिकाउनुहुन्छ, त्यो चाहिँ धारणा हो। अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा कन्सन्ट्रेसन भन्छन्, तर यसको खास अर्थ कन्सन्ट्रेसन नै चाहिँ होइन। कन्सन्ट्रेसन पनि यसको एउटा पार्ट हो होइन। कन्सन्ट्रेसन माने के हुन्छ त, तपाईँको मन एउटा कुरामा टिक्छ होइन, तर यसमा चाहिँ कुनै पनि एउटा विचारलाई लिएर तपाईँ मनमा टिकाइरहनुहुन्छ। जस्तो आँखा खोलेर ध्यान गर्नुभयो भने तपाईँले जस्तो अस्ति हामीले नाकमा हेऱ्यौँ, त्यो पनि धारणा हो। यसरी नाकमा हेऱ्यौँ नि हामीले होइन, त्यो पनि धारणा हो, किनकि तपाईँको मन चाहिँ यसमा टिकिरहेको छ एउटा चिजमा। हुन त यो कन्सन्ट्रेसन पनि हो, तर त्यो बाहेक तपाईँले मनमा कुनै एउटा मन्त्र नै लिन सक्नुहुन्छ। मन्त्र जस्तो ओम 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 भन्नुभयो भने त्यो के हो, किनकि तपाईँको मनमा एउटै मात्रै शब्द छ नि त, ओम, त्यो धारणा भयो। अब जस्तो हामीले बिहान म को हुँ, म को हुँ, म को हुँ भन्छौँ नि, त्यो के हो, त्यो पनि धारणा भयो, किनकि तपाईँले त्यो एउटा शब्दलाई मात्रै मनमा लिनुभयो, अनि तपाईँले श्वासमा मात्रै हेर्नुभयो, त्यो पनि धारणा भयो। यस्तै अब धारणाको लागि के के छन् त अब्जेक्ट भन्दा एउटा त सबभन्दा राम्रो श्वास लेख्नु होला, अनि अर्को भनेको शब्द मन्त्र, र अर्को भनेको हाम्रो सातवटा चक्र छन्। अब चक्रको बारेमा हामीले कुरा गरेका छैनौँ, तर जस हाम्रो शरीरमा सातवटा चक्र छन्, यो सातवटै चक्र या कुनै पनि एउटा चक्र, अनि आफूलाई मनपर्ने कुनै पनि वस्तु हुन सक्छ, जस्तो गुरु कुनै भगवानको नाम, भगवानको तस्बिर, आकृतिहरू आदि इत्यादिमा पनि हामीले धारणा गर्न सक्छौँ। त्यस पछाडि बल्ल आउँछ ध्यान। अब ध्यानमा चाहिँ तपाईँको मन धारणामा तपाईँको मनमा एउटा भए पनि अब्जेक्ट हुन्छ। ध्यान भनेको चाहिँ एउटा पनि हुँदैन, जस्ट तपाईँ अलग हुनुहुन्छ। जुन हामीले ध्यान सूत्रबाट पनि ध्यानको कुरा गर्दा हामीले चेतनामा सबै थोकबाट अलग हुने अवस्था भन्यौँ, भनेको सबै शून्य नै हुँदैन, तपाईँ सिर्फ अलग हुनुहुन्छ। तर तपाईँको शरीरै नहुने त होइन नि त, शरीर छ, बस तपाईँ शरीरबाट अलग रहनुहुन्छ। विचारै नहुने हो त होइन, विचार हुन्छ, तर विचारबाट तपाईँ अलग रहनुहुन्छ। सबै कुरा छ। अब सबै कुरा केही पनि नहुने भनेको चाहिँ समाधिमा हो। यो समाधिमा चाहिँ केही नै हुँदैन, तपाईँको विचार साँच्चीकै हुँदैन, तपाईँको भावनाहरू चित्त नै हुँदैन, मन बुद्धि अहङ्कार केही नै हुँदैन। तर तपाईँले प्रयोग गर्न चाहँदाखेरि ल्याउन सक्नुहुन्छ, तर तपाईँ समाधिको अवस्थामा हुँदैन त्यो, तपाईँ फेरि बाहिर आउँदाखेरि त्यसलाई ल्याउनुहुन्छ। ध्यान भनेको मनमा केही पनि, तपाईँको चेतनामा केही पनि नभएको अवस्था, सबै चिजबाट तपाईँ अलग भएको अवस्था ध्यान। अब फर इक्जाम्पल होइन, अब जस्तो तपाईँले मलाई हेर्नुभयो, हेर्नु त सबैले म कस्तो देखिया छु। अब धारणा भनेको चाहिँ तपाईँको चेतनामा म मात्रै छु अहिले हेर्दा, त्यो बाहेक तपाईँको मनमा केही खेलेकै छैन भने त्यो चाहिँ धारणा भयो। अब ध्यान के हो भन्दा तपाईँले मलाई नै हेरिरहनु भएको छ, तर तपाईँको ध्यान चाहिँ त्यो हेर्ने प्रति छ कि, त्यो हेर्नेलाई पनि हेरिरहनु भएको छ कि। धारणामा तपाईँले मलाई हेर्नुभयो, आफूलाई बिर्सिनुभयो, तर ध्यानमा तपाईँले यो दुईटै घटनालाई हेर्दै हुनुहुन्छ तेस्रो व्यक्ति भएर, चेतना अलग रहेर। र ट्राई गर्नु त ल मलाई हेर्नु एकछिन, मलाई कन्सन्ट्रेट गर्नु र म रजिस्टर भएपछि अब सँगसँगै यो दुईटै घटना हेर्ने कोसिस गर्नु। तपाईँलाई पनि यो दुईटै अब्जेक्टलाई अलग बसेर हेर्ने कोसिस गर्नु। एउटा त तपाईँले मलाई हेर्नुभयो होइन, अब तपाईँलाई र मलाई नै जसरी तेस्रो व्यक्तिले हेर्छ यसरी तपाईँले हेर्नु के। जस्तो तपाईँले मलाई हेर्नुभयो नि, अब तपाईँले मलाई हेरिरहेको घटना तेस्रो व्यक्तिले हेर्न सक्छ नि त। हो, यसरी नै आफूले हेर्ने क्या यो घटनालाई। अब यो त आँखा खोलेर गर्ने कुरा हो, जस्तो आँखा बन्द गरेर गर्दा पनि कन्फ्युज भयो, ल कन्फ्युज भयो। र समाज यो पछि मेरो अनलाइन क्लासहरूमा आउनु होला। स्वामी श्री पुष्प मेरो नाम, लेख्नु होला। फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर मेसेज गर्नुहोस्। मेरो अनलाइन क्लासमा जोडिएर 2-3 महिनासम्म ध्यान गरौँ अनि बल्ल बुझिन्छ है त। अब यसलाई चाहिँ बुझ्नु होला। अब यो चाहिँ सूत्र भयो होइन, यसमा कुनै टेक्निक छ त? छैन नि। हो, अब हामीले गरिरहेको टेक्निक भनेको चाहिँ हठ योगाको हो भनेर लेख्नु होला। हठ योग, हठ योगको टेक्निक हो हामीले गरेको चाहिँ हठ योग। हठ योग। अब हामीले बिहान गरेको जुन आसनहरू छ नि, त्यो चाहिँ हठ योगाको आसन हो। बिहान गरिरहेको प्राणायामहरू छ नि, त्यो चाहिँ हठ योगाको प्राणायाम हो। हठ योगमा अरू प्रक्रियाहरू पनि हुन्छ धेरै, तर अहिले यहाँ यो दुईटा